Hello, good morning friends. मैले भिडियो नहालेको धेरै दिन भयो है, टाइम पनि पाएको छुइनँ र आज चाहिँ म एउटा भिडियो हाल्दैछु, हेरिदिनुहोस् होला। आज चाहिँ मजाको सनी डे, क्या दामी दिन भइरहेको छ, काम गर्ने दिन। आज चाहिँ अलिक काम गर्नु पऱ्यो भनेर सोचेको, रुगा लागेर अस्तिदेखि साह्रो परेर चाहिँ आज चाहिँ अलिक कम्ती भयो कि अन्त भिडियो बनाइरहेछु। जाडोले गर्दाखेरि के माछाले चारो पनि कम्ती खान्छ आजकल त, घाँस पनि। अब चाहिँ मेरो फुलहरू पनि फुल्न थाले, चियापत्तीहरू सबै कटिङ गर्नुपर्ने भएकै छैन, चियापत्ती कटिङ गर्नुपर्ने भएकै छैन। ल माछा खाइदे, ट्याङ्की गहिरो भएर के माछै देख्दैन, फुलहरू चाहिँ हुँदो रहेछ। अझ पहिला जस्तो झारै खाँदैन हौ जाडोले गर्दाखेरि। बच्छो न हौ भाइ। सुन्तला चाहिँ कति झरेको छ हेर्नुहोस् है। हिजो पनि हर्टिकल्चरबाट मान्छेहरू आउनु, ए म्याडमहरू आउनुभएको थियो कि, तर अब चाहिँ म कति रोकथाम गरेँ, कति दबाईको लागि उयो गरेँ कि फाइदै भएन। यसरी फेदमा नराख्नु भन्दै थियो कि राखिदिएको। अब चाहिँ म यही किरा सर्छ, यही उयो गर्छ भन्दै थियो कि, तर सुन्तला झरेको हेर्नुहोस् नि, यस्तो डरलाग्दो सुन्तला झरेको छ कि हरेस लाग्यो। अब चाहिँ म सुन्तला केयरै गर्दिनँ। सुन्तला झरेको हेर्नुहोस् न, कति चाहिँ झरेको छ सुन्तला, वाक्कै लाग्दो सुन्तला चाहिँ कति चाहिँ झरेको छ हेर्नुहोस् है। हरेस छ सुन्तला झरेर। यो बेचेको भए चाहिँ कति चाहिँ हुन्थ्यो होला। यस्तो दुईवटा प्लास्टिक देख्छ, दुईवटा प्लास्टिकमा चाहिँ कति चाहिँ अटाउनु अन्त, त्यो भनेर चाहिँ त्यो प्लास्टिक पनि थन्काइदिएको हो। यत्तिकै होस्। अब सुन्तला चाहिँ सबै झरेरै जाने रहेछ कि होस्। यो जति पनि यो पहेँलोहरू देख्दैछ नि, तपाईँहरूले देख्नुहुँदैछ नि, यो सबै पहेँलो, यो पहेँलो भयो, यो पहेँलो भयो, पहेँलो भएकोहरू चाहिँ एउटै पनि रहँदैन, यो सबै किरा लागेको हो नि। डल्लै यो पहेँलोहरू चाहिँ किरा लागेको। अस्ति कम्ता बाकुलो थिएन, डल्लै झरिसक्यो। अझै मुनि मुनि त्यो सुन्तलाको यो त देख्ने देख्नेमा मात्रै हो। अब एक घरले गरेर हुँदैन, सबैले मिल्नु पऱ्यो नि। यो पहेँलोहरू जति पनि छ हेर्नुहोस् है, डल्लै झर्छ। यो पाकेको होइन नि, त्यो पाएको यो उयो बेटाइममा पाकेको सुन्तला सबै किरा पसेको हो कि, डल्लै उयो गर्छ। हर्टिकल्चरबाट पनि साथ नदिएको चाहिँ होइन कि, तर अब हुँदै त हुँदैन भने के चाहिँ गर्नु त। लास्ट इयर पनि प्लास्टिकमा हालेर उयो गरेको झन् बेसी झरिदियो अन्त। ड्याम सुन्तला झरेर हरेस भइरहेको छ। यहाँ मात्रै होइन, ऊ तल्लो घरमा पनि झरेकै छ हो। अझ कति बटुलेर झोडामा बगाएर पनि भएन। अब चाहिँ वाक्कै भइदिएको कि। फेरि मौरीलाई अस्ति यो सारेको मौरी चाहिँ यही हो, मजाले बसेको छ कि यो। ला साला मार्नु त हुँदैन भन्छ, अब के गर्नु। यो यसले मौरी खाएर खाएर वाक्कै बनायो। गोदावरी मजाले फुल्दिएको छ हेर्नुहोस् है, सबै सिङ्गल परेछ नि, सबै सिङ्गल परेछ कि, एक दुईवटा मात्रै डबल छ। यो चाहिँ के, यसलाई चाहिँ के भन्छ अरे, उयो अरे, उयो गाईथुने। यो पनि पाकेपछि मजाको हुँदो रहेछ भनेर चाहिँ रोपेको। ड्याम्मै छ नि, भर्खर फुल्न आँटेको रहेछ, कोपिला लाग्दैछ। पनि ड्याम्मै छ। सुन्तला त अब कुनै रहँदैन नि, सुन्तला त अब कति झऱ्यो झऱ्यो अन्न गन्ती। यो मुनितिर पनि डल्लै सुन्तलै झरेकै हो, मुनि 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 डल्लै, माथि त झन् डल्लै। अब यो यादै नगरेको बेसी सुन्तला झरेर नि।
हाम्रोमा चाहिँ घाम ढिलो आउँछ कि, त्यो कारणले गर्दाखेरि। अर्किड पनि एउटा त निक्लेछ। यो चाहिँ अलिक सेतो र ब्राउनमा हो, अरू त सबै सेतो र पहेँलो छ बेसी जस्तो। अर्किडहरू पनि एउटै उयो गऱ्यो भने कलर उयो हुँदो रहेछ, सबै एउटाले तानिहाल्दो रहेछ कि। सबै घरहरू अब यो लत्थालिङ्गै छ। अब यो कहिले थन्काउनु, सुन्तला झरेको हेर्नुहोस्, जुनै बोटमा पनि सुन्तला झरेर हरेस छ हरेस। निम्बु पनि त्यस्तै झर्दो रहेछ। अब चाहिँ प्रायः प्रायः मेरो घर कम्प्लिट भयो। यति भयो मलाई भयो, अब केही उयो छैन, न यहाँ किरा लाग्छ न उयो हुन्छ हो। फिनिसिङ आउनु आँट्यो, यस्तो उयो छ अन्त। अब लास्ट अलिकति यहाँ रहेछ हो, त्यहाँदेखि चाहिँ कम्प्लिट भयो। यो भित्ताहरूमा पनि डल्लै उयो नै गरौँ भनेको नि, यस्तै यस्तै लगाइदिउँ भनेको नि कस्तो देख्छ होला। सबै भित्तामा पनि यही आउँछ कि। यति नै हो मेरो सपना, अब सपना पुरा भयो। अब घर सर बनाउँदिनँ, अब होमस्टे चाहिँ बनाउने बिस्तारोसँगले हो। यही माथितिर हटहरू बनाएर हो, काठ र धुप्पीको बाकल चाहिँ स्टक थुपारेको छु कि। एक्लै भएर गार्डन स्याहार्नु पुरा साह्रो, त्यही माथि दुई तिन दिन दुई तिन एक हप्ता जस्तो बिमार भइदियो कि आम्मामा, त्यसले गर्दा त कामै गर्नु सकिनँ नि। यो अर्किडहरू चाहिँ राम्रो छ हौ, यो रेडमा छ, कसै ब्राउनमा छ हो। मेन कुरो चाहिँ अब मेरो यो बाँस कटिङ गर्नु छ हो। यो बाँस कटिङ गर्नु हरेस छ, यत्रो अग्लो अग्लो भइसकिसकेको छ। बाँस कटिङ गर्नु छ। अन्त आजदेखि चाहिँ त्यो तल बारीमा चटक्कै बारेर हो यो गर्नुपर्ने छ। काम त कामै काम हुने। मेरो यो कोही काफहरू पनि अलिक बढेको पो छ त, अब त अलिक ठुल्ठुलो भएको छ। मैले उयो गरेको निम्बु हेर्नु सबै पाक्नु थालेँ, गमलामै उयो गरेको। सालु आइस, come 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 Sally come, Sally come, आइस बहिनी आइज, Sally come come, Sally come, Sally come. यो चियापत्ती चाहिँ कटिङ गर्नु चाहिँ हरेस हुन्छ नि त, यत्रो छ हौ, 3 दिन लाग्छ। अब चाहिँ अलिकति जिउ उयो भयो कि गरौँ भनेको। क्याक्टसहरू पनि यो घर धुरी नाङ्नु हुँदैन भन्छ, अब नागोसो के चाहिँ गर्नु, काट्नु भएन होला यसलाई। तेरा पुन बैठा है मेरा जिया। अब आजदेखि चाहिँ पल्लोपट्टि मेरो सानो ब्याकयार्डमा चाहिँ सब्जी रोपौँ भनेको। फोक्से क्या डरलाग्दो फल देख्यो हेर्नुहोस् न। जुन चाहिँ नमिठो चिज त्यहीमा चाहिँ किरा पनि नलाग्नु अरे हो, किरा पनि नलाग्नु अरे, नझर्नु पनि अरे हो। अझै नि एउटा झरेको छैन सुन्तला चाहिँ यसरी फल उयो हुँदैन नि। फोक्से त के गर्ने, यो आफै झरेर सकिन्छ। कति हो कति। यसलाई चाहिँ अब यतिबाट कटिङ गर्नुपर्छ, अन्त मात्रै चटक्कै देख्छ सबै। यो कटिङ, यो खालको यो चाहिँ कटिङ चाहिँ नरोप्नु पर्ने, यसरी मर्दो रहेछ। सर्दा एक त एउटा सानो जग्गामा चाहिँ के भएर उयो लाग्दो रहेछ, त्यहाँदेखि टक्कै उयो हुँदै मर्दै मर्दै यहाँ पनि ड्याम्मै थियो नि, डल्लै मरेको। यो साइड खाली गरिदिएको, अन्त यो रोपिदिएको नि।
घोडा पुच्छरे भनेर रोपिदिएको कि। प्राय प्राय अब चाहिँ अर्किडको चाहिँ टुसाहरू ए सुट हान्दैछ है। यो एउटा सुटै हो, पोहोरको जति चाहिँ छैन, कलर चाहिँ पुरा छ कि अर्किडको। यहाँ पनि रहेछ, यो चाहिँ ग्रिन हो, सानो सानोमा छैन, यिनीहरूमा चाहिँ स्टक छ, सुटै सुट। पछि फुलेपछि देखाउँछु नि म तपाईँहरूलाई। जाडोले गर्दा माछाले घाँसै खानु छोड्यो। यो चियापत्ती कटिङ गर्नु चाहिँ हरेस नि त अब, आम्मामा, यो डल्लै हो, यहाँदेखि गर्नु पऱ्यो, यो सबै मिलाउनु पऱ्यो, डल्लै यो गर्नुपर्ने छ। अब कहिले चाहिँ गर्नुपर्ने, कोही बेला त हरेस लागेर आइन्छ नि कोही नभएर, साथी पनि छैन, एक्लै गर्नु पऱ्यो। म गरेर चटक्क बनाएर देखाउँछु तपाईँहरूलाई। यो क्याक्टस चाहिँ हेभी नै छ। यो चाहिँ फेरि अर्कै खालको भोकटे जस्तो लाग्यो, अनि कुनै कस्तो खालको डल्लो डल्लो उयो सेपमा छ। ए माछा त देख्दैन रहेछ नि त्यसो। छ यहाँ माछा अझै पुरै छ, अँध्यारोले गर्दा देख्दैन रहेछ नि त। मेवा पनि छ हो। बब कम कम बब कम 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 कम। यो अम्बक पनि यो हाइब्रिड अम्बक हो, कत्रो कत्रो फलेको छ, त्यसै झरेरै सकिन्छ यो अम्बकहरू। हवस् त, कस्तो लाग्यो मेरो भिडियो? सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। Thank you, thank you.